त्यहाँबाट यता रोड छ, कच्ची रोड छ।
यता रोड छ गाइज।
यहाँबाट सर्र आएपछि हरेक चिजको छ।
त्यसपछि यहाँ पुरै जङ्गलै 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 जङ्गल जङ्गलै जङ्गल, यताखेरि पनि जङ्गल, पुरै जङ्गल छ। त्यसपछि पुरै तुइरै तुइरेला है।
यो रुखलाई के भन्छ अरे? लाकुरी, लाकुरीको रुख पनि।
त्यसपछि हामी चाहिँ यो सिँढीहरू यसो तल झरिरहेका छौँ। मेरो हातमा चाहिँ यो लालीगुराँस छुटेको छैन। अनि त्यसपछि अब उहाँ चाहिँ अब यसरी मसक्क मस्किँदै मस्किँदै हिँड्नु भएको, नमस्कार नमस्कार भनेर।
हजुर ल
अनि झोला पनि त्यस्तै प्रकारको छ होइन।
हजुर,
अनि यो चाहिँ अब च्यान डाँडा भयो। गुरुङहरूले यहाँ अब
यो रुखलाई चाहिँ
के भन्छ,
लाकुरी भन्छ।
लाकुरी भन्दो रहेछ।
चौतारोहरूमा सार्ने गर्छन्। अब यहाँबाट धाराको पानी ल्याएको रहेछ, नयाँ धारा बनेको रहेछ यहाँ त्यहाँ डाँडामा।
हजुर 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 हजुर।
यो चाहिँ चौतारो हो, पहिला पुर्खाहरूले बनाएको चौतारो।
अनि चौतारामा त चौतारै होइन त,
योलाई चौतारो भनिन्छ, यो पुर्खाहरूले बनाएको चौतारो।
अहिले चाहिँ नयाँ धारो बनाएर रहेछ है त्यहाँ।
अहिले त चौतारोहरू लगभग सकिँदै मासिँदै गइसक्यो।
अनि यहाँ चाहिँ अब त्यो अब मान्छेहरू मरिसकेपछि चाहिँ ऊ यस्तो बनाएर उहाँहरूले चाहिँ त्यसको लागि
उहाँहरूको घर बनाएर राखिदिएको।
स्थापना गरिदिनुहुन्छ। बुवाहरूको आमाहरूको जोसुकै अब उहाँको मृत्यु भइसकेपछि चाहिँ यस्तो बनाएर राखिदिनुहुन्छ उहाँहरूले। अनि यो भयो हेर्नुहोस् गाइज।
यसलाई भनिन्छ माने भनिन्छ गुरुङ भाषामा, माने भन्दो रहेछन्।
हजुर माने। अनि यताहरू पनि पाहोमा यो डढेलो लाएर झन् हेरि नसक्नु बनाएछ।
त्यहाँ चाहिँ जलाउने डाँडा भयो, डढेलो पहाड पहाड घुम्न आउनुहोस्, पहाड रमाइलो छ।
हेर्नु त यस्तो यस्तो भइसक्यो यहाँ त। यस्तो उरास लाग्दै ठाउँ के रमाइलो। ऐ धन्य लडिनँ है म त, गाह्रो।
मोबाइल मान्छे सान्छे सबै
उहाँ चाहिँ अब बाघ आयो क्या, ऊ बाँदर बाँदर मृग मृग मृग, ओहो
मृग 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 आयो। ओहो आइज आइज,
बाँदर जस्तै देखाएमा त पछि त्यसो हेरिरहेको बाघ जस्तो पो लाग्छ त।
मृग गएको अवस्था मृग
बाटो खतरा अलि धराप धराप छ। अब यहाँनिर लडियो भने चाहिँ बाँचिँदैन होला जस्तो छ, बाँचिँदैन।
बाँचिन्छ।
यस्तो ठाउँबाट लड्यो भने कोही बाँच्छ? सुसिलो नहाल्नु न च्यान आएर डर लाग्छ। यहाँ आमा हो, मान्छे बौलाउनलाई कतै जानु पर्दैन, यहाँ आइपुग्छ। यो मान्छेको सङ्गत गरे पुग्छ।
पुग्छ। सजन नि बनाउँछ, बौला नि बनाउँछ।
ए पाल अर्ध पाल, एउटा महाभूतले बोल्दैन।
मृग भाग राखिदियो। अब भागौँ, छोरीको भोकाले चरी खाएको
कस्तो भोक लाग्छ त हौ?
छोरीलाई नि
ए म तपाईँलाई नि पानी खानु मन लाग्यो, खानु के अरे?
पानी त होइन, रोटी हालिदिनु भयो नि होइन, रोटी चाहिँ खानु मन लाग्छ।
अँ निकाल्नु नि त,
भयो त्यो साह्रो यसरी। अनि आसरा माइली आमाले रोटी हालिदिनु भएको थियो।
टोक्दै जाने नि त।
रोटी खानु अब हिजो अस्ति हालेको रोटी रहेछ, बासी रोटी है। अनि त्यो भएर धेरै साह्रो छ।
साह्रो साह्रो छ।
अब त्यसलाई चाहिँ
लाली गुराँस खाने हो?
घर लगेर तताएर खाने कार्यक्रम हुन्छ।
लाली गुराँस खाने भए दिन्छु।
लाली गुराँस चाहिँ धेरै खानुहुन्न, यो चाहिँ अलिकति एउटा थुङ्गा चाहिँ खाए हुन्छ। तर यो धेरै खायो भने चाहिँ यसले फेरि बिमार हुन्छ है, छाद्नी अग्नि हुन्छ।
हजुर।
थोरै खानु, त्यही 4-5 पिस खाँदा चाहिँ ठिकै हुन्छ, बढी खानु हुँदैन।
ए
मिठो अमिलो हुन्छ।
मलाई त केही स्वादै लागेन त, तर मान्छेले कति खाएर कति रौसी लाग्छ हुन्छ नि त है।
धेरै खायो।
गाइस तपाईँहरू यस्तो ए भिरालो जग्गामा यस्तो ठाउँमा कतै हिँड्नु भएको भने कमेन्ट गर्नुहोस् है हाम्रो भिडियोहरूमा।
हस्,
म हजुरहरूको लागि यस्तो नयाँ नयाँ भिडियोहरू अपलोड गरिराख्नेछु। यो चाहिँ मेरो पहिलो भिडियो हो गाइज। हजुरहरूको साथ माया सपोर्ट पाइराखौँ होइन।
सपोर्ट चाहिएको छ
अनि त्यसपछि लिएर गएर अरू के भनौँ, यस्तो
अहिलेलाई यति नै, पछि पछि फेरि ल्याउँदै गर्छु यस्तै यस्तै भिडियोहरू। हजुरहरूको साथ सपोर्ट चाहियो भने। अहिले चाहिँ
अहिले चाहिँ म यो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु।
बिदाई,
बाटो एकदम धराप छ, भुइँमा हेरेर हिँड्नुपर्ने अवस्था आउँछ। यहाँबाट लडियो भने चाहिँ एकदम खतरा छ, खतरा। त्यही भएर म हजुरहरूलाई घर पुग्ने बेलामा मेरो आफ्नो घर पनि देखाउन चाहन्छु। अहिले चाहिँ म आफ्नो कुराहरूलाई यहीँ अन्त्य गरी भिडियो बन्द गर्न चाहन्छु है त गाइज।
भिडियोलाई यहीँ अन्त्य गर्नु। हस् गाइस, म नि त्यही भन्न चाहन्छु गाइस,
हजुर के भन्न चाहनुहुन्छ? यता फर्केर भनिदिनुहोस् न त।
मैले त्यही भन्न चाहन्छु गाइज, बाटो एकदम अप्ठ्यारो छ। अब भिडियो
मेरो नि यसो बनाइदिनु नि त, म कस्तो अवस्थामा देखेको छु र मैले कसरी भिडियो बनाइरहेको छु भन्ने कुराहरू
भन्ने कुराहरू यहाँ देख्न सक्नुहुन्छ, उहीँ हुनुहुन्छ क्यामेराम्यान, अनि उहाँले चाहिँ भिडियो बनाउँदै हुनुभएको छ।
हेर्नुहोस्। मैले हो होइन।
अब बाटो अप्ठ्यारो छ, त्यसैले
त्यो भयो, अब यति हो। हेर्नुहोस्, बाटो अप्ठ्यारो छ, हिँड्नलाई अलिक गाह्रो गाह्रो भइरहेको। त्यही म अब हजुरलाई अब दुई हात जोडेर मेरो भिडियो बन्द गर्नलाई विनम्र अनुरोध गर्दछु।
त्यही भएर हामी चाहिँ हस्।